हजुरलाई म हजुरको त्यति आशा गर्दिनँ। किन आशा गर्दिनँ भने हजुर लोकप्रिय हुनुहुन्छ। लोकप्रियमा हामीले अरू सपोर्ट गरेर अघि अगाडि बढाउनुपर्छ। हामीले आउनु भएन भनेर डिस्टर्ब गर्यो भने त हामी त बहुत पापी हुन्छ।
जोड्नु पनि पर्छ।
होइन सर, हजुरको मन छ, जोडी जोडी बक्सेको छ। हजुरलाई के भन्छु भने सबैलाई म भेट्छु, नेताहरू सबैसँग भेट हुन्छ मेरो। तपाईँहरू पहिला जनतालाई नै सेवा गर्नुहोस्, जनतै ईश्वर हो नि। अनि किन सरको यत्रो अब त्यो पुरा दार्जीलिङ हिल एरियाको जिम्मेवारी छ, उहाँको जिम्मेवारी छ, यहाँको सिएम त उहाँ हो नि। अनि त्यसले गर्दा हामीले त्यति सानो सोच राख्नु हुँदैन। सरलाई जस्तो समय हुन्छ आइबक्सिन्छ, म आशा गर्छु कहिले कुन दिन त्यहाँ जुट्दछ त्यो दिन त सर आइबक्सिन्छ। तर पहिला चाहिँ यिनीहरू सबै दिन दुखीहरूको सेवा गरिबक्सिन्छ। सबैको मुखबाट सरको नाम हिजो पनि कमसेकम 50 जना मान्छेहरूले सरको नाम लिएको थिए, किनकि एउटा लोकप्रिय भएर त लिएको, नत्र किन लिएछ भने। आउनेवाला भविष्यमा हजुरलाई एउटा चन्द्र सूर्यको जस्तो प्रकाश ताराको स्वरूप दिनेछन् यहाँका जनताले, त्यति लोकप्रिय हुनुहुँदो रहेछ। यसलाई कसरी बचाएर राख्ने त्यो चाहिँ। हजुर, म त बार बार आउनु थालेँ।
सँगै हालेको।
म त बार बार आउनु थालेँ।
हुन्छ हुन्छ।
अहिले भरे होइछ।
हजुर, भर्खर आइपुगेको।
म धेरै हजुरको याद गर्छु।
ए पण्डितजी, गुरुजी, ल।
हजुर, हजुरलाई स्वास्थ्य कस्तो छ?
एकदम ठिकठाक छु।
एकदम ठिक छ।
ओम शान्ति शान्ति।
आमा सन्चै होइसिन्छ?
हजुर, अलिकति बिसन्चो पनि छु म त।
म त
सन्चै छु भन अन्त सन्चै हुन्छ।
होइन, जस्तो छ त्यसै भन्नु न गुरुजीलाई है।
हजुर, म त बार बार आउन लाग्यो।
बस्नु न है।
बार बार त होइन हौ, आज त के भयो?
अस्ति पनि आएँ।
पूजामा।
ए ल।
माथि पूजामा जाउँ।
हस् हस्।
मेरो भान्जी।
हजुर, मैले चिनेँ नि, अस्ति भेट भएको थियो नि होइन? हजुर, अनि कस्तो छ? ठिक छ नि? हजुर, कस्तो कस्तो हजुर, सन्चै हुनुहुन्छ? हजुर। भाव भगवान् जहाँ भए पनि हामीले स्थान राखेपछि हामी भगवान्भन्दा तल हुनुपर्छ। हामी कहिल्यै पनि भगवान्ले हामीले आज यो हाम्रो सर थापा सर यहाँ पुगिबक्स्यो, उहाँकै कृपाले वरदानले, यो मातापिताको कृपाले, गुरुजनको कृपाले। अनि त्यो आसन त छँदैछ, त्यसमा त कहिले पनि बसौँला, तर यो चाहिँ पहिला वरदान चाहियो होइन भन्ने। हामीहरूको उसले हामीले सोच्दैनौँ त्यो के भने सबभन्दा आज उहाँले पूजापाठ नगरे पनि हुन्छ। Living God mother and father, जीवित ईश्वर माता पिता होइन हजुर? अनि जिउँदो ईश्वर चाहिँ उहाँले पालेर राख्नु भएको छ, माता र पिता पाउनु भएको छ। अनि त्यो जिउँदो ईश्वरलाई पूजा गरेर उहाँ जिउँदो ईश्वरको सेवा गरेपछि उहाँ परमात्मा त्यसै पनि सन्तुष्टि हुनुहुन्छ होइन भनेको छु। अनि शास्त्रले, नीतिले, ग्रन्थले यो भनेको छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव और अतिथि देवो भव। यो चार चिजलाई हामीले शास्त्रले निर्णय गरेको छ।
होइन भनिबक्छ। नारायण में जाए किस रूपमा कसरी भगवानको भाव छ, भगवानको स्वरूप छ, आत्मारूपी जनार्दन पनि भनिएको छ। अनि त्यसले गर्दा उहाँ आज यो जग्गामा यस्तो पदमा पुगेर बसिबक्सेको छ भने उहाँहरूको मातापिताको आशीर्वाद, मातापिताको कृपा, उहाँको जन्मको पूर्व जन्मको कमाई, गुरु आदर, आचार्यहरूलाई आदर र सम्मान, अतिथिहरूलाई सत्कार सम्मान र जनता जनार्दनको सेवा। त्यसै राजा बन्न पाइँदैन, राजा बन्नलाई कर्ममा लिएर आउनुपर्छ, होइन आमा?
तपाईँहरूको पनि आशीर्वाद चाहिन्छ।
नै नै, हाम्रो तपाईँहरूको, तपाईँको पुण्य, तपाईँको प्रताप, त्यो पुण्य प्रताप
म दसैँ अगाडि चाहिँ निस्किन्छु, बिचमा निक्ल्यो भने फेरि म बाहिर जानु पऱ्यो। यस्तो टाइट सेड्युल भयो मेरो।
होइन हजुर, होइन सर, यस्तो त हजुर जुर्नु पनि पर्छ।
त्यो योगै हुनुपर्छ, त्यो जोड्नै पर्छ भन्छ,
अर्को कुरा यो छ सर, हजुरलाई म हजुरको त्यति आशा गर्दिनँ। किन आशा गर्दिनँ भने हजुर लोकप्रिय हुनुहुन्छ। लोकप्रियमा हामीले अरू सपोर्ट गरेर अघि अगाडि बढाउनुपर्छ। हामीले आउनु भएन भनेर डिस्टर्ब गऱ्यौँ भने त हामी त बहुत पापी हुन्छौँ,
जोड्नु पनि पर्छ।
होइन सर? हजुरको मन छ, जोडी बक्सेको छ। हजुरलाई के भन्छु भने सबैलाई म भेट्छु, नेताहरू सबैसँग भेट हुन्छ मेरो। तपाईँहरू पहिला जनतालाई नै सेवा गर्नुहोस्, जनतै ईश्वर हो नि। अनि किन सरको यत्रो अब यो पुरा दार्जीलिङ हिल एरियाको जिम्मेवारी छ, उहाँको जिम्मेवारी छ, यहाँको सिएम त उहाँ हो नि। अनि त्यसले गर्दा हामीले त्यति सानो सोच राख्नु हुँदैन। सरलाई जस्तो समय हुन्छ आइबक्सिन्छ, म आशा गर्छु कहिले कुन दिन त्यहाँ जुट्दछ त्यो दिन त सर आइबक्सिन्छ। तर पहिला चाहिँ यिनीहरू सबै दिन दुखीहरूको सेवा गरिबक्सिन्छ। सबैको मुखबाट सरको नाम हिजो पनि कमसेकम 50 जना मान्छेहरूले सरको नाम लिएको थिए, किनकि एउटा लोकप्रिय भएर त लिएको, नत्र किन लिएछ भने। अहिले सुभाष घिसिङलाई किन याद गर्छन्, याद गर्न थाले। पहिला त यो बुढाले बिगारो सबै के हो, अहिले चाहिँ उसलाई ओहो खास मान्छे त त्यो पो रहेछ। अहिले गएपछि हिजो पनि त्यो कुरा गर्यो, घिसिङको कुरा गर्यो। आज यो हिल काउन्सिल बनाउनलाई लड्ने, अगाडि बढाउने त्यो एउटा लिडरसिप लिने मान्छे थिए नि, होइन र सर?
हो,
पहिलाको जो होस् आज उहाँ हुनुहुन्न हाम्रो बिचमा, तर उहाँ यसको लागि फाउन्डर त उहै हो नि।
उहाँ हो। अन्त हाम्रो गोर्खाको किपट बनाउने उहाँ हो, उहाँकै लिडरसिपमा भएको।
हजुर
उहाँले नबनाएको भए हामी आज लिडर हुँदैन थियो।
हुँदैन त, ठिक भन्नुभएको छ एकदम। हिजो त्यो
उहाँले जग्गा बनाउनु भएको थियो र आज हामी त्यो जग्गामा बसिरहेको छ।
बस हो नि, त्यसले गर्दा आउनेवाला भविष्यमा हजुरलाई एउटा चन्द्र सूर्यको जस्तो प्रकाश ताराको स्वरूप दिनेछन् यहाँका जनताले, त्यति लोकप्रिय हुनुहुँदो रहेछ। यसलाई कसरी बचाएर राख्ने त्यो चाहिँ ध्यान राख्नुपर्छ होला। मसँग त प्राय गोर्खाहरू धेरैजना मिल्नुहुन्छ, अनि सरको बारेमा अन्जान भएर जस्तो भएर पनि सोध्छु क्या, अन्जान जस्तो भएर पनि सोध्छु उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ। ए बेलुका मान्छे उहाँ सब यस्तो उहाँको राम्रो छ, हामीलाई बहुत माया गर्नुहुन्छ, त्यही मुखबाट आउँछ। म अलिअलि घुमाएर फिराएर सोध्छु क्या, किनकि म त रात्रि विश्राम गरेर यही घरमा माता पिताजीको आशीर्वाद लिएर हजुरले मलाई एयरपोर्टसम्म छोडिदिइबक्सेको भने त्यसले कुरा गरिबस्छु, बोल्छु। बाइचान्स केही भन्यो भने म फोनमा भए पनि सर यस्तो यस्तो भन्छन् है भनेर सुनाउनुको लागि। अहिलेसम्म त्यस्तो सुन्ने दुःख मैले सुन्न पाएको छैन। केही विरोध सुन्यो भने त तुरुन्त म फोन गरिहाल्छु, किनकि हामीले हर तरह बस्नुपर्छ। बागडोग्रासम्म गएँ, म सरसँग अति प्रभावित छु। उहाँले लोक हितार्थ काम बहुत गरिबक्सेको छ। अब पनि हामीले अगाडि आशा गर्छौँ उहाँलाई योभन्दा पनि माथिल्लो दर्जामा राखेर सम्पूर्ण एमएलएहरू र उहाँको पार्टीकै मेम्बर अफ पार्लियामेन्टसम्म भइदियोस् भन्ने मेरो चाहना छ। त्यो भएदेखि उहाँले बलियो भएर काम गर्नु सक्छ। अहिले गरिबक्सिया छ आफ्नो जोडहरू, तर त्यति बेला चाहिँ सबैको जोड पाइन्छ। 11 हुन्छ, एक एक 11 हुन्छ, बलवान। एक एक दुई भएपछि सिङ्गल हुन्छ, सिङ्गल भएर बलवान होइन सर, कि कसो? ॐ विद्युदामसमाप्रभा मृगपति स्कन्धस्थितं भीषणं कन्याभिकरबालखेटविलासादास्त्राभिरासेवितं हस्तैः चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरं दुर्गां त्रिनेत्रं भजे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं श्रीलक्ष्मी। यसले तानो।
कालिदास बाबा की जय। कालिदास धाम की जय। भारत माता की जय। मंगल बाबा की जय। सिंचेल देवी की जय।
बाबाजी।
रञ्जन।